रबि लामिछानेको श्रीमती निकिताको भावुक सन्देश, म राजनीति जान्दिन, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उनी लेख्छिन्, एउटा प्रश्नबाट सुरु गर्छु। यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रबि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन्? आज असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर मेरो श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन। तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालकोठरीमा थुनेको छ। जबरजस्ती कहीँ ठगी, कहीँ सहकारी ठगी, कहीँ सङ्गठित अपराध रे अनि सम्पत्ति शुद्धिकरण रे। हाम्रो भेट नहुँदै मैले आफ्नो व्यवसाय गरी कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी चल्न सक्छ? रबि लामिछाने कुनै पनि सहकारीको सदस्य, शेयरधनी, बचतकर्ता, कर्मचारी भएको एउटा प्रमाण छ भने आउनुहोस् म कहाँ, देखाउनुहोस् मलाई प्रमाण। श्रीमान कारागारमा भए पनि म यहीँ छु। कसको कति पैसा खायो मेरो लोग्नेले? आर्थिक विषयको मुद्दामा करोड करोड धरौटी लिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने, यही हो अनुसन्धान, यही हो न्याय, यही हो सरकार, यही हो अदालत, यही हो बुद्धिजीवी समाज, यही हो मानव अधिकार। यो देश 3 वर्ष राजनीति गरेको मेरो लोग्नेले लुटेको हो। देशकै सबैभन्दा ठुलो अपराधी जस्तो एउटा मान्छेलाई कति मुद्दा लगाइएको, कति दुःख दिएको, कति अपमानित गरेको, कसरी सहेको होला उसले? पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा म दुःख पीडाको पहाडले थिचिएको छु। म घर सम्हाल्छु, तिमी देश सम्हाल भनेर मैले हाँसी हाँसी सिङ्गो देशलाई साक्षी राखेर उसलाई टीका लगाएर पठाएकी हुँ। घरबाट निलो रङ बोकेर निस्किएको मेरो श्रीमान किन घर फर्किएको छैन? म राजनीति जान्दिन, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमानी भएको मेरो रबि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेल्यौ, कसरी थेग्यौ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। हो, जीवनमा दुःख आइलाग्छ, शास्ति खेप्नुपर्छ, शत्रु लाग्छन्, तर भवितव्यका रूपमा अस्थायी प्रकृतिमा हामीलाई यी सबै आइलागे प्रायोजित रूपमा, त्यो पनि राज्य प्रायोजित। राज्यले आफ्नो कुनै नागरिक विरुद्ध यो हदको दुश्मनी र यो हदको प्रतिशोध किन साध्छ? पाप र धर्ममा विश्वास गर्नेहरूबाट यो हदको अत्याचार हुँदैन। धर्म नमान्दैमा पाप नलाग्ने पनि होइन। यो अन्यायको पराकाष्ठाको हिसाब किताब ढिलो चाँडो यही धरतीमै हुन्छ। कोही नभए पनि मेरा भगवान छन्। आफ्नो श्रीमान माथि भएको अन्यायको विरुद्ध हस्ताक्षर अभियानमा सहभागी हुन म छिट्टै चितवन आउँदैछु, किनकि चितवनले हामीलाई आफ्नो परिवार मानेको छ।